नमस्कार, म उमेश श्रेष्ठ। हामी 100 सेट क्वेसन ब्याङ्कको आज सेट 5 हेर्दैछौँ। सेट 5 पेज नम्बर 31, 1 नम्बरदेखि 2 नम्बर थाम खुरिमल फोगो तलको चित्र र मान्नन थानना मुन्जाङल खुर्सिप्स्यो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। नम्बर 1 मा भेडे खोर्सानीको चित्र छ। नम्बर 1 यछु इम्निदा साग जिम्बु जस्तो साग हो। फिमाङ इम्निदा भेडे खोर्सानी हो। खाजी इम्निदा भेन्टा हो। खोसु इम्निदा धनिया हो। सही एन्सर नम्बर 2 को फिमाङ भेडे खुर्सानी। क्वेसन 2 मा स्नुकर खेलिरहेको छ। नम्बर 1 यागुरुल हागो इसुमिदा बेसबल खेलिरहेको छ। नोङ्गुरुल हागो इसुमिदा बास्केटबल खेलिरहेको छ। थाक्रुल छिगो इसुमिदा टेबल टेनिस खेलिरहेको छ। थाङ्गुरुल छिगो इसुमिदा स्नुकर खेलिरहेको छ। सही एन्सर नम्बर 4 को थाङ्गु स्नुकर अथवा यसलाई हामी पुल भनेर भन्छौँ। नम्बर 4 को सही एन्सर। क्वेसन नम्बर 3 देखि 4 थाम छिलमुने थापा छिप्स्यो तलको प्रश्नको जवाफ दिनुहोस्। थाम थानवा ख्वानगे इन्नन खसुन म सिम्निका तलको शब्दसँग सम्बन्धित कुरा के हो? फिन पिन सोन हात फुलगु प्लग सुतकारक चम्चा। फेदा काटिनु, सादा किन्नु, छाता खोज्नु, कोत्ता घुसार्नु। सबैमा मिल्ने भनेको नम्बर 4 कोत्ता। पिन कोत्ता पिन घुसार्नु, सोन कोत्ता हात घुसार्नु, फुलगुरुल कोत्ता प्लग घुसार्नु, सुतगारल कोत्ता चम्चा घुसार्नु गाड्नु। नम्बर 4 को एन्सर। क्वेसन नम्बर 4 थाम थानाए फान्दे मारुन म सिम्निका तलको शब्दको विपरीतार्थ शब्द के हो? खेउरुदा। खेउरुदा भनेको अल्छी हुनु। नम्बर 1 खोमिन हादा चिन्ता गर्नु, ख्योमान हादा गर्व गर्नु, फुल संसिर हादा बेमानी हुनु। नम्बर 4 फुजिरन हादा मेहनती हुनु। खेउरुदा अल्छी हुनुको अपोजिट मिनिङ फुजिरन हादा मेहनती हुनु। नम्बर 4 को सही एन्सर। क्वेसन नम्बर 5 देखि 8 फिनखानी थुरखाल खाजाङ आलमाजुन खसुल कोर्सिप्से खाल्टा प्रश्न सबभन्दा मिल्ने कुरा छान्नुहोस्। नम्बर 1 सुई धागा आराम गर्दै गर्दा हा धागा गर्दै गर्दा सुई निका आराम गरेकोले हा निका गरेकोले। खुन्मो सिकाइन इरुल एलसीमी हे हामीदा काम गर्ने बेलामा काम मेहनतसँग गर्नुपर्छ। इरुल डट डट काम डट डट छारिरुल फ्युल ते ठाउँ खाली गर्ने बेला नन चाहिँ साङ्गुप्जा एगे सिनियर व्यक्तिलाई मिरी मारुल हासेप्सियो पहिले कुरा गर्नुहोस्। खाली ठाउँ हुने भयो हादागा। इरुल हादागा काम गर्दै गर्दा छारिरुल फ्युल तेनन ठाउँ खाली गर्ने बेलामा ठाउँ छोड्ने बेलामा चाहिँ सिनियर व्यक्तिलाई भन्नुहोस्। हादागा नम्बर 2 सही एन्सर। नम्बर 6 पेगो झिकेर निकालेर नखो राखेर सागो किनेर थुगो राखेर। छनुन म्यौन उम्सिकल छाल मोत मक्सुमिदा म पिरो खाना राम्रोसँग खान सक्दिन। खुरेस फिमिम फाबुल मगुल्ते त्यसैले फिमिम फाप खाने बेलामा हाङसाङ खोछु जाङ्गुल सधैँभरि खुर्सानीको पेस्टलाई चाहिँ डट डट मक्सुमिदा डट डट गरेर खान्छु। खाली ठाउँमा भयो पेगो मक्सुमिदा झिकेर खान्छु। क्वेसन नम्बर 7 होलसिन ज्यादै धेरै मन्ज पहिले छामकान एकछिन थासी फेरि। इन्टरनेट छनवानन सागो फेल्ने हामीदा इन्टरनेटको फोन चाहिँ सस्तो र सुविधाजनक हुन्छ। थुक्की ओइगुरो छनुवा खल्ते विशेष गरी विदेशमा फोन गर्ने बेलामा इयोङ हाम्यन प्रयोग गर्यो भने इल्बान छनुवा फोदा सामान्य फोन भन्दा डट डट सागे इयोङ हाल सुसिमिदा सस्तोमा प्रयोग गर्न सकिन्छ। खाली ठाउँमा होलसिन ज्यादै धेरै सस्तोमा प्रयोग गर्न सकिन्छ। नम्बर 1 को सही एन्सर। 8 फाक्वस परिवर्तन गरेर छङ्ग्रिएस व्यवस्थापन गरेर मिलाएर फाकुनन्दे परिवर्तन गरेकोले छङ्ग्री हानन्दे व्यवस्थापन गरेकोले मिलाएकोले। छागबी कुन्नामेन खोङ्गुनन छाल काम सकिसकेपछि औजारहरूलाई राम्रोसँग छङ्नी यस मिलाएर व्यवस्थापन गरेर छे छारिए थोए हामीदा आफ्नो ठाउँमा राख्नुपर्छ। खोङ्गुरुल आमु थेना थुमेन औजारलाई जथाभावी प्रयोग गर्यो भने छालमोत यस गलत भएर सागोका नाल्सदो एकितेमुनिदा दुर्घटना पनि हुन सक्ने भएको कारणले गर्दा हो। यो क्वेसन चाहिँ डबल भएको रहेछ, पहिला पनि यो क्वेसन हामीले पढिसक्यौं। यसको सही एन्सर नम्बर 2 को छङ्ग्री यस मिलाएर व्यवस्थापन गरेर। क्वेसन नम्बर 9 देखि 12 थाम छिलमुने थापा सिप्स्यो तलको प्रश्नको जवाब दिनुहोस्। यी फ्योजिन मुसुन तसिमिका यो संकेतिक बोर्डको अर्थ के हो? यहाँनिर डलर र अर्को यानहरू पैसाहरू साटेको देखाइरहेछ, यो भने एक्सचेन्ज गरेको भयो। अप्सन छ छुचा हानन खोसिमिदा पार्किङ गर्ने ठाउँ हो, थेक्सिल थानन खोसिमिदा ट्याक्सी चढ्ने ठाउँ हो, मुरुल मासिनन खोसिमिदा पानी पिउने ठाउँ हो, थोनुल फाकुनन खोसिमिदा पैसा एक्सचेन्ज गर्ने साट्ने ठाउँ हो। नम्बर 4 को सही एन्सर।
क्वेसन नम्बर 10, थाम गुरापे थ्यान सल्म्याङ्गरो मान्नन खसुन महसिमनिका तलको ग्राफको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? ओल्गु बेसा खाजङ मानी चुचुल थैनन फ्योङ तलबबाट सबैभन्दा धेरै खर्च गरिने खर्च अथवा रकम। छुगफी आवास खर्च अथवा घर भाडा 40%, छगुम डिपोजिट सेभिङ 30%, योङफी खर्च 15%, सिक्दे खानाको पैसा 15%। छुगफी फोदा सिकफीगा थ मानसुमिदा छुगफी भन्दा पनि सिकफी बढी छ भन्छ, होइन। सिकफी वा छुगफीगा थोङ्गिल हामीदा सिकफी र छुगफी चाहिँ बराबर छ भन्छ, त्यो पनि होइन। नम्बर 3, योङफी रानन थेराबी खाजाङ मानसुमिदा योङफी भन्ने जब सबभन्दा बढी छ भन्छ, होइन, 15% छ। नम्बर 4, छगुबी रानन थेराबी योङफी फदा थु फेरो मानसुमिदा छगुम भन्ने जवाब चाहिँ योङफी भन्दा डबल धेरै छ है। छगुम भन्ने 30% र योङफी भन्ने 15% हो। योङफी भन्दा छगुम यो डिपोजिट गर्ने चाहिँ डबल बढी छ, थुफे डबल छ भन्छ। नम्बर 4 को यसको सही एन्सर भयो। क्वेसन नम्बर 11, थाम खुरे न्योङ्गा खातन खसुर कोसिस तलको हराको विषयवस्तुको उस्तै कुरा मिल्ने कुरा छान्नुहोस्। कम्प्युटर खेउ कम्प्युटर तालिम छुमारे होइसा खुन्छए खेउ ग्वानेस मुर्यो कम्प्युटर खेउगी सुमिदा सप्तान्तमा कम्पनी नजिकै तालिम केन्द्रमा निशुल्क कम्प्युटरको तालिम छ। कम्प्युटर फेउको सिपुन सारामन कम्प्युटर सिक्न चाहने व्यक्ति चाहिँ थाम दालकाजी सिन्चङ हामेन थोमिदा आउने महिनासम्म निवेदन दिनुभयो भने हुन्छ। खेउ खिगान तालिम लिने अवधि 2023 1 महिना 2 गतेदेखि 2023 को 2 महिना 30 गतेसम्म, 1 महिनाको 2 गतेदेखि 2 महिना 30 गते भनेको 2 महिना भयो। खेउक इल्जङ तालिमको कार्यतालिका थोयोइल शनिबार सेसी बुत्थ थाससी 3 बजेदेखि 5 बजेसम्म, इरिल आइतबार हान्सी बुत्थ सेसी 1 बजेदेखि 3 बजेसम्म 2 घण्टा। सुअबी से सिगानी एयो क्लास 3 घण्टा हो। नम्बर 2, सिन्चङ मागामन थाम जुकाजी एयो निवेदनको समय अवधि आउने हप्तासम्म हो। नम्बर 3, कम्प्युटर खेगुन छुमारेमा निश्चय कम्प्युटरको तालिम चाहिँ सप्तान्त मात्रै छ। नम्बर 4, खेगुन मुर्योइगो वैसा आनेस हेयो तालिम चाहिँ निशुल्क हो र कम्पनीभित्र गरिन्छ। यसको सही एन्सर नम्बर 3 को कम्प्युटरको तालिम चाहिँ सप्तान्तमा मात्रै छ, शनिबार आइतबार। नम्बर 3 को सही एन्सर। क्वेसन नम्बर 12, थाम गुरापे थ्यान सल्म्यागरो मान्नन खसन महसिमिका तलको ग्राफको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? छिकजाङेछ योगा वालदोङी फ्रिहान इयु कार्यस्थलमा लेजर टाइम फ्री टाइम आवश्यकता पर्नुको कारण। खङ्गाङी छुवाजिम सिबोपुरो स्वास्थ्यमा राम्रो हुन्छ 15%, सुत्रेश्वर फुलसु इस्सुम तनाव मुक्त हुन सकिन्छ 20%, छिकजाङ सेङवारी थ छुल्गोजिम कार्यस्थल जीवनयापन अझै रमाइलो हुन्छ 25%, थोङ्रे दुर्गा छोन ख्वानगेरल युजी हाल्सु इस्सुम सहकर्मीसँग राम्रो सम्बन्ध कायम गर्न सकिन्छ 40%। नम्बर 1, खङ्गाङ युजिलो उये फिरियो हादानन उम्दामी थु भन्छेर मानसुमिदा स्वास्थ्य कायमको निम्ति आवश्यकता पर्छ भन्ने जवाफ 2 नम्बरमा धेरै छ। नम्बर 2, थोङ्रियो दुल्गा ख्वानगेरल उये फिरियो हादानन सारामी खाजाङ मानसुमिदा सहकर्मीसँग सम्बन्धको निम्ति आवश्यकता पर्छ भन्ने मानिस सबैभन्दा बढी छ। नम्बर 3, छिकजाङ सेङरल छुलगपके मान्दुन दानन उम्दामी खाजाङ नातके नाथानासुमिदा जीवनयापन कार्यस्थलको जीवनयापनलाई रमाइलोसँग बनाउनु पर्छ भन्ने जवाब सबैभन्दा थोरै देखा पर्छ। नम्बर 4, सुतेरस हेसुए थोमी थैन्दन उम्दामी खाजाङ नोप्के नाता नासुनिदा तनावको समाधान गर्न सकिन्छ अथवा सहयोग हुन्छ भन्ने जवाब सबैभन्दा उच्च देखा पर्दछ। सही एन्सर हो नम्बर 3 को सहकर्मीसँगको सम्बन्धको निम्ति चाहिँ आवश्यक पर्छ भन्ने मानिस सबैभन्दा बढी छ 40%। नम्बर 2 को सही एन्सर। क्वेसन नम्बर 13 देखि 14, फिनखाने थुरखाल खाजाङ आलमाजुन खसुर खोरसिप्से खाल्टामा प्रयोग सबभन्दा मिल्ने कुरा छान्नुहोस्। नम्बर 13 को अप्सन इसुम्यन भयो भने कुन्नादो सके तापनि इसदो भए तापनि कुन्नाम्यन सक्यो भने। इन्टरनेसरो वैगुक इल्य छिवन सेन्थए थेकन्दो खेयुग इल्जंगल खमसेखे फरेको हामीदा इन्टरनेटद्वारा विदेश कामदार सहायता केन्द्रको तेक्वान्दोको तालिमको कार्यतालिका चेक गरी हेर्ने विचार गरेको छु। थैगुन होए थुरुल्सु इन्नन काम सकिसकेपछि कामबाट फर्किसकेपछि लिन सकिने सुअबी कक्षा चाहिँ डट डट सिन्चङ हारेका हामीले निवेदन विचार गरेको छु। यो खाली ठाउँमा हुन्छ इसोमेन छ भने भयो भने कामबाट फर्किसकेपछि लिन सकिने क्लास इसोमेन छ भने निवेदन दिने विचार गरेको छु। नम्बर 1 को सही एन्सर। नम्बर 14, छुलजाङ बिजनेस ट्रिप युगा बिदा खुग्यङ अवलोकन होइसी कम्पनीको पार्टी। होइसाइल तेमुने कम्पनीको कामले गर्दाखेरि छिबाङरो एरिया क्षेत्रतिर डडरुल खाम्दै डडर जान्छु। होइरुल हान हुए मिटिङ गरिसकेपछि खोङज्याङल कारखाना खनाक खालखम्निदा भ्रमण गर्छु, भिजिट गर्छु, अवलोकन गर्छु। खाली ठाउँ हुने भयो होइसाइल तेमुने छिबाङरो छुलजाङल खाम्निदा बिजनेस ट्रिप व्यापारिक भ्रमणमा जान्छु। नम्बर 1 को सही एन्सर। क्वेसन नम्बर 15-16 थाम खुरुलीको मोसे थ्यान खुलेन्जी खोसिपसे तलको हरपटा के को बारे हरप छान्नुहोस्। नम्बर 1 छारे भनेको श्राद्ध, नम्बर 2 उम्सी खाना, नम्बर 3 नाई उमेर, नम्बर 4 व्यङ्जल चाड पर्व। उम्रेक इरोल इरिरिन हानगुगे सलनाल निमित्त कोरियन पात्र अनुसार एक महिनाको 1 गते चाहिँ कोरियाको नयाँ वर्ष हो। सलनारन हान हे सिजागल छुक्का हान नाल निमित्त सलनाल चाहिँ एक वर्ष सुरु हुने कुरालाई बधाई दिने दिन हो। सलनारे हानगुक सारामदुरुन तगुगुल मक्सुमिदा सलनालमा कोरियन मानिसहरू तगु खान्छन्। तगुल मगुम्यो तगु खाँदै नाइका हान साल थ मगत्ताको इयागी हाम्निदा तगु खाँदै उमेर एक वर्ष चाहिँ बित्यो भन्दै कुराकानी गर्छन्। तो खाजकदुरी हामके मय अनि परिवारहरू सँगै भेला भई छारिरल छिनेको श्राद्ध गरी छिबान अरुणके घरभित्रको मानिसजनहरूलाई सेबे हाम्निदा नयाँ वर्षको ढोक गरिन्छ। यसको सही एन्सर भयो के को बारेमा कुराकानी गर्यो भन्दाखेरि नम्बर 4 को मेङजल चाड पर्वको बारेमा कुराकानी गर्यो। क्वेसन नम्बर 16 यरुम ग्रीष्म खाउल शरद फोम बसन्त खेउल हिउँद। यी खेजरेनन् यो ऋतुमा चाहिँ नोङसाइरे खेतीपातीको कामको इल्नेन दोङान एक वर्षसम्म सायङहानन मोदुन नोङ खिगुरुल प्रयोग गरेको सम्पूर्ण कृषि औजारलाई सुरिहाको मर्मत गरी ठाउँमे नोङसारुल आउने वर्षको खेतीपातीको खेउगाम्निदा योजना बनाइन्छ। यी खेजरे त यो ऋतुमा पनि फिल्म हाउस यस प्लास्टिकको टनलभित्र यरखाजी छेसोवा विभिन्न प्रकारको सागसब्जी अथवा ख्वाइरोल छेबी हामीदा फलफूलको उत्पादन गरिन्छ। नाल्सिनन छुपको फारामी मानी फूलको मौसम चिसो भएर हावा धेरै चली नुन्दो ओम्निदा हिउँ पनि पर्दछ। यो ऋतु भनेको नम्बर 4 को ख्यौल हिउँद ऋतु भयो। नम्बर 4 को सही एन्सर। क्वेसन नम्बर 17-18 यी खुरे न्योङ्गा खातन खसुल खोसेपछि यो हरफको विषयवस्तु उस्तै कुरा छान्नुहोस्। स्यछुरुल सेता खागो नास थारेन्जिरल हाल्सु अपकना हागी खुइसानल ते स्वीपके हेगल हाल्सु इन्नन फाम्बबी सुमिदा। सर्ट धोइसकेपछि आइरन गर्नु नपर्ने अथवा गर्न नरुचाउने अथवा अप्ठ्यारो मान्ने बेलामा सजिलोसँग समाधान गर्न सकिने तरिकाहरू छन्। स्याउल हान थुई नुहाइसकेपछि स्यछुरुल सर्टलाई योक्सिरे खर थुनन खस हिम्निदा सर्टलाई चाहिँ नुहाएकै कोठामा झुन्डेर राख्ने कुरा हो। इगसन यहेङ जुङिना यो चाहिँ भ्रमण गरेको बेला अथवा छोलजाङ जुङेदो बिजनेस ट्रिपमा गएको बेला पनि सायङ हाल्सु इन्नन फामबिन्दा प्रयोग गर्न सकिने तरिका हो। तो स्यछुरुल योक्सिरे खर थुमेन अनि सर्टलाई चाहिँ नुहाएको कोठामा झुन्ड्याएर राख्यो भने नेम्सेदो अप्की तेमुन्ने छोसुमिदा गन्ध पनि नहुने भएको कारणले राम्रो छ। थारिन्जिरुल हेया हाल छिमाना फाजी दुङेदो आइरन गर्नुपर्ने जामा अथवा पाइटमा पनि यी फाम्बोल सायङ हाल्सुसिम्दा यो तरिका प्रयोग गर्न सकिन्छ। मिल्ने कुरा छान्नु पर्यो। नम्बर 1 स्याउरल हाल्ते सेछरुल सेता खामेन फेलियामिदा नुहाएको बेलामा सर्टलाई धुयो भने सहज हुन्छ। नम्बर 2 स्यछुनन सेता खागी छने थारिन्जिरल हाननगे छोसुमिदा सर्टलाई चाहिँ धुनुभन्दा पहिले आइरन गर्ने कुरा राम्रो हुन्छ। नम्बर 3 स्यछरुल योक्सिरे खर थुमेन सर्टलाई नुहाएको कोठामा झुन्डा राख्यो भने थारिन्जिरल आन हेदो थुमिदा आइरन नगर्दा पनि हुन्छ। यहेङ इना छुलजाङ खाल्तेनन भ्रमण अथवा बिजनेस ट्रिप गएको बेलामा चाहिँ छिमा फोदा फाजीका फ्यन आम्निदा जामा भन्दा पनि प्यान्ट सहज हुन्छ। यसको सही एन्सर मिल्ने कुरा भनेको नम्बर 3 सर्टलाई चाहिँ नुहाउने कोठामा झुन्डै राख्यो भने आइरन नगर्दा पनि हुन्छ। क्वेसन नम्बर 18 को पनि मिल्ने कुरा छान्नु पर्यो। खिमुन सिनन अझे छन्योगे छिङ्गुदुलका खाची मेक्चुरुल मासीको फेतारी नासुमिदा। खिमुन सी चाहिँ हिजो साँझमा साथीहरूसँग सँगै बियर पिएर पखाला लाग्यो। सिगानी नुजस फेङ्गोने खाजिदो मोतागो फाम्से होन्जास आन्जसुमिदा। समय ढिलो भएकोले हस्पिटल नगइकन एक्लै रातभरि बस्यो। आमा छन्याङ्गल मक्ची आनको सायद साँझ खाना नखाइकन फिन सोगे मेक्सुरल मास्यास फेथारी नान खत खासुमिदा खाली पेटमा बियर पिएकोले पखाला लागेको जस्तो लाग्छ। सलसल मानि यस पखाला धेरै लागेर मोमे खिउनी हाना अपसुमिदा शरीरमा ताकत एउटा पनि छैन। हाजिमान तर पनि आछिमे हिरोनास बिहानै उठेर खोङजाङे इलार नागासुमिदा कारखानामा काम गर्न निस्कियो। हारु छोङिल नमु हिमी थोरसुमिदा दिनभरि धेरै शक्ति गयो। थाम बुथ छल्तेरो अबाट कदापि पनि फिन सोगे खाली पेटमा सुरुल मासिजी आनगिरो यसुमिदा रक्सी नपिउने निर्णय गरे। अब यसको सही आन्सर छान्नु पर्यो। नम्बर 1 खेमुन सिनन फेथारी नासुमिदा खेमुन सिलाई पेट गडबड भयो, पखाला लाग्यो। नम्बर 2 खेमुन सिनन ओनल खेलगुन यसुमिदा खेउन जी आज गयल भयो, कम्पनीमा आएन। नम्बर 3 खेमुन सिनन खामगिए खलेसुमिदा खेमुन सिलाई रुगा लाग्यो। नम्बर 4 खेमुन सिनन फेङ्गोने खाता वासुमिदा खेमुनजी चाहिँ हस्पिटल गएर आयो। यसमध्ये सही एन्सर नम्बर 1 को खेमुन सिनन फेथारी नासुमिदा खेमुनजीलाई पखाला लाग्यो। क्वेसन नम्बर 19-20 थाम सलमेङे आलमाजुन अहिल खोर्सेपछि तलको बयानमा मिल्ने अहुई शब्द छान्नुहोस्। नम्बर 19 सन्मुल उपहार, उपेनमूल हुलाकी सामग्री, उम्सिकमूल खानेकुरा, खन्चुकमूल भवन निर्माण सामग्री। 편지나 소포 등과 같이 चिठी तथा पार्सल आदि जस्ता उफेनहरू फात्कन हुलाक सेवाबाट प्राप्त गर्ने अथवा फोनेगना पठाउने अथवा छल्दान थैनन् हस्तान्तरण हुने ससिनिना मुलफुम निदा डकुमेन्ट कागज अथवा सामान हो। त्यो भनेको उफ्यन मूल हुलाकी सामान नम्बर 2 को सही एन्सर। क्वेसन नम्बर 20 मा नम्बर 1 फब्रिल खेयुक कानुनी तालिम, 2 आन्जन खेयुक सुरक्षा तालिम, नम्बर 3 यङयाङ खेयुक पौष्टिक आहार भिटामिनको तालिम, नम्बर 4 खुम्यु खेयुक ब्याङ्किङ अथवा वित्तीय तालिम। 경제에서 자금의 소요와 공급을 조정하고 관리하는 활동에 대한 준비하는 교육입니다. अर्थतन्त्रमा पुँजीको अथवा रकमको आपूर्ति अथवा मागलाई समायोजन गरी व्यवस्थापन गर्ने क्रियाकलापको बारेमा तयारी गरेको तालिम हो, तयारी गर्ने तालिम हो। त्यो भनेको नम्बर 4 खुम्यु खेयुक वित्तीय ब्याङ्किङ तालिम नम्बर 4 को सही एन्सर। अब लिसनिङ सुन्नुहोस्।
부터 듣기 시험을 시작하겠습니다. 21번 책
21 किताब नम्बर 2,
22번
22
창바
जाकेट नम्बर 3,
23번
23
집
घर 4,
24번
नम्बर 24
보호복을 입고 있습니다.
सुरक्षित ड्रेस लगाइरहेको छ नम्बर 4 को सही एन्सर।
25번
25
이것은 무엇입니까?
यो के हो? यहाँनिर बेडको चित्र छ। अब सुनौ कति नम्बरको सही हुन्छ।
1.
1 Sofa,
소파입니다. 2. 옷장입니다.
ओचाङ,
3. 책상입니다.
छेकसाङ,
4. 침대입니다.
छिम्दे नम्बर 4 को छिम्दे सही एन्सर।
26번
26
여기는 어디입니까?
यो ठाउँ कहाँ हो? चस्मा बेच्ने ठाउँ।
1.
1 सिनबाल खागे,
신발 가게입니다. 2. 안경 가게입니다.
आनग्यङ खागे,
3. 과일 가게입니다.
ख्वाइल खागे, 4 सेन्सन खागे।
4. 생선 가게입니다.
सही एन्सर नम्बर 2 को आङ्ग्यङ खागे चस्मा पसल।
27번
क्वेसन नम्बर 27
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गरेको छ?
1. 술을 마시고 있습니다.
रक्सी पिउँदैछ,
2. 담배를 피우고 있습니다.
चुरोट पिउँदैछ,
3. 주차를 하고 있습니다.
पार्किङ गर्दैछ,
4. 횡단보도를 건너고 있습니다.
जेब्रा क्रसिङ गर्दैछ। सही एन्सर नम्बर 1 रक्सी पिरहेको छ।
28번
28 नम्बर
얼마나 있습니까?
कतिवटा जति छन्?
1. 한 권 있습니다.
एउटा,
2. 두 권 있습니다.
दुईवटा,
3. 한 개 있습니다.
एउटा,
4. 두 개 있습니다.
थुगे दुईवटा। सही एन्सर भयो यसको नम्बर 2 को थु गोन। हामी किताब कापी गर्दाखेरि गोनले गर्छौँ। नम्बर 2 को सही एन्सर।
29번.
29
몇 월 며칠입니까?
कति महिना कति तारिक हो? एक महिनाको 19 तारिक छ। अब सुनौ कुन चाहिँ मिल्छ।
1번 1월 19일입니다.
1 नम्बर 1월 19일,
2번 5월 29일입니다.
2 नम्बर 5월 29일,
3번 6월 19일입니다.
6월 19일, 4 नम्बर
4번 9월 29일입니다.
9월 29일। यसको सही एन्सर भयो नम्बर 1 को 1월 19일।
30번.
30 नम्बर, 30 नम्बर अप्सन हेरौँ। खुरम अन्जेकाजी सायाङ हाल्सी सयो, त्यसो भए कहिलेसम्म प्रयोग गर्न सकिन्छ? नम्बर 2 खुरम नागालतेनन इयखनल ख जुल्यो, त्यसो भए ना निस्कने बेलामा चाहिँ एसी बन्द गरिदिउँ। नम्बर 3 खुरम युगेसिलेस मल हाल्सी सयो, त्यसो भए आराम गर्ने कोठामा के गर्न सकिन्छ? नम्बर 4 खुरम फाक्के इनन सनफुङ्गल खाजी ओल्कायो, त्यसो भए बाहिर भएको पंखालाई लिएर आउने हो भने। अब सुनौ प्रश्न के छ।
휴게실 에어컨이 또 고장났네요. 날이 더운데 어떡하면 좋죠?
आराम गर्ने कोठाको एसी फेरि पनि बिग्रिएछ, दिन गर्मी भएकोले कसो गर्ने होला? यसको सही एन्सर भयो नम्बर 4 को खुरम फाक्के इनन सनफुङ्गिल खाजी ओल्कायो, त्यसो भए बाहिर भएको वानफुङ्गी भेनेर पंखालाई लिएर आउने हो।
그럼 밖에 있는 선풍기를 가져올까요?
नम्बर 4 को सही एन्सर।
31번.
31 नम्बर अप्सनहरू छुवायो ठिक छ, अधिरो खागो सिफयो कतातिर जान चाहनुहुन्छ? नम्बर 2 इताका थासी ओनन गत्यो फेरि पछि आउँदा कसो होला? नम्बर 3 आनियो छिगो मुनुल थादुल्केयो होइन अहिले ढोका बन्द गर्नेछु। नम्बर 4 अन्जे दुन्जे उरी छिबे नोलौसे जुनसुकै बेला हाम्रो घरमा घुम्न आउनुहोस्। अब हेरौँ यसको प्रश्न के छ।
어? 가게가 문을 안 열었는데 어떻게 할까요?
ओहो, पसलको ढोका खोलेको छैन, कसो गर्ने होला? यसको सही एन्सर नम्बर 2 को
2. 이따가 다시 오는 게 어때요?
पछि फेरि आउँदा कसो होला।
32번.
Question नम्बर 32, 32 को अप्सनहरू छ नेल इल्चिक होइसाए ओल्केयो भोलि चाँडै कम्पनी आउनेछु, हिमदुन इरी सुमेन इयागी आसेयो गाह्रो काम छ भने कुरा गर्नुहोस्। नम्बर 3 अझै नुतिकाजी इरुलेस खुरे हिजो ढिलोसम्म काम गरेकोले यस्तो भएको। नम्बर 4 फिगोन हामियन इल्चिक छिबे खास सुइसेयो थकै लागेको भने चाँडै घर गएर आराम गर्नुहोस्। सुनौ प्रश्न के छ।
리리 씨, 오늘 피곤해 보이네요.
रिरिसी आज थकी देखिनुहुन्छ,
무슨 일 있어요?
के काम थियो, के भयो? यसको सही एन्सर नम्बर 3 को नम्बर 3 मा छ
3. 어제 늦게까지 일을 해서 그래요.
हिजो ढिलोसम्म काम गरेकोले यस्तो भएको हो।
33번.
Question नम्बर 33, 33 को अप्सनहरू छ योगिए ओम्ग्य नवसयो यहाँ ओसारेर राखे। नम्बर 2 छ चौगुरो ओम्ग्य नौसयो त्यतातिर ओसारेर राख्नुहोस्। नम्बर 3 फेक्दोल ओम्बिनुरागो सुगेसयो इटा ओसार्नु भएकोले धेरै दुःख गर्नुभयो। फेक्दोरी औदिए इन्नन्जी मोरुगेसयो इटा कहाँ छ थाहा भएन। प्रश्न सुनौ के छ प्रश्न।
여기에 있는 벽돌을 어디로 옮길까요?
यहाँ भएको इटाहरूलाई कता ओसार्ने हो? यसको सही एन्सर नम्बर 2 को
2. 저쪽으로 옮겨 놓으세요.
त्यतातिर ओसारेर राख्नुहोस् भन्ने 2 नम्बरको सही एन्सर। क्वेसन नम्बर 34,
34번.
34 को अप्सन छ थोङसानल छाजु खायो हाइकिङ प्राय जान्छु, उन्दोङन हानन जुङ्गियो व्यायाम गरिरहेको छु। 3 छेजुदोए खान छगिसयो छेजुदो गएको अनुभव छ। 4 हाङ्गुगरुल फेउम्यन छोगेसयो कोरियन भाषा सिक्यो भने राम्रो हुनेछ। सुनौ प्रश्न के छ।
시간이 있을 때 보통 뭐 해요?
समय भएको बेलामा प्राय के गर्नुहुन्छ? नम्बर 1 को थुङसानल छाजु खायो, हाइकिङ प्राय जान्छु। सही एन्सर।
등산을 자주 가요. 35번.
Question नम्बर 35। 35 को अप्सन छ सौल फोदा थप्चिमान सुब्दोनन नाजायो, सौल भन्दा गर्मी भए तापनि आर्द्रता कम छ। अझै फोदा नाल्सिगा थ छुवाजेसो हिजो भन्दा मौसम अझै जाडो भएर गयो। उरी खोयाङन केकुथागो छोयङेयो, हाम्रो जन्मघर चाहिँ सफा र शान्त छ। नम्बर 4 खेउरे तातोथेस सुयङदो हालसुसयो, हिउँदमा न्यानो भएकोले पौडी पनि खेल्न सकिन्छ। सुनौ प्रश्न के छ?
고향의 여름 날씨는 어때요?
गाउँको यरुम गर्मी मौसम चाहिँ कस्तो छ? यसको सही एन्सर नम्बर 1 को
서울보다 덥지만 습도는 낮아요.
सौल भन्दा चाहिँ गर्मी भए तापनि आर्द्रता चाहिँ कम छ।
36번.
Question नम्बर 36। 36 मा हेर्नुहोस्, यहाँनिर घडी छ 11 बजेको, 1 बजेको, 12 बजे र 10 बजेको। सुनौ कति नम्बर घडी भन्छ?
내일 10시에 친구를 만나려고 합니다.
भोलि साथीलाई 10 बजे भेट्ने निर्णय गरेको छ भन्यो। 10 बजे भनेको नम्बर कतिमा छ? 4 मा छ। 4 को सही एन्सर।
37번.
36। 36मा राम्यन खाइरहेछ, एउटा खिम्पाप खाइरहेछ, खिम्ची र माछा छ। हेरौँ के को बारेमा कुराकानी गर्छ।
아주머니, 이 김치는 얼마예요?
आन्टी यो खिम्चीको कति हो?
1kg에 5,000원이에요.
1 केजीको 5000 वन हो। खिम्चीको बारेमा कुराकानी गर्यो। नम्बर 3 को सही एन्सर।
38번.
38 नम्बर नामजन अन्जे खेरोन हेसुम्निका केटाले कहिले विवाह गर्यो? 1 वर्ष पहिले, 2 वर्ष पहिले, 3 वर्ष पहिले, 4 वर्ष पहिले।
리키 씨는 결혼한 지 얼마나 됐어요?
रिकिसीले विवाह गरेको कति भयो?
2년쯤 됐어요.
2 वर्ष जति भयो।
두 분이 어떻게 만나셨어요?
दुईजना व्यक्ति कसरी भेट भयो?
친구 소개로 처음 만났어요.
साथीको परिचय मार्फत सुरुमा भेटेको थियो।
그리고 1년쯤 사귄 후에 결혼했어요.
अनि 1 वर्ष जति चाहिँ माया बसेपछि साथी बनिसकेपछि विवाह गरे भनेछ। सही एन्सर नम्बर 2 को 2 वर्ष पहिले विवाह गरे।
39번. 안녕하세요. 서울 여행사입니다. 39번.
क्वेसन नम्बर 39 अप्सन छ, क्वेसन छ नाम्जाए थ्यान सल्म्याङ्रो मान्नन खसन खोर्सिप्सियो केटाको बारेमा वर्णन गरेर मिल्ने कुरा छान्नुहोस्। नम्बर 1 यङसाएस इलागो सुमिदा ट्राभल एजेन्सीमा काम गरिएको छ। सौलो एहेङ्गल खारेको हामीदा सौल भ्रमण जाने विचार गरेको छ। ओइल दोङ्गान एहेङ्गल हारेको हामीदा 15 दिनसम्म भ्रमण गर्ने विचार गरेको छ। नम्बर 4 थामदारे सिबो इरे थामदाल सिबो इरे एहेङ्गल खारेको हामीदा आउने महिनाको 15 गते भ्रमण जाने विचार गरेको छु। सुनौ प्रश्न।
안녕하세요. 서울 여행사입니다.
नमस्कार, यो चाहिँ सौल ट्राभल कम्पनी हो, ट्राभल एजेन्सी हो।
제주도 여행 예약 좀 하려고 하는데요.
제주도 भ्रमणको बुकिङ चाहिँ गर्ने विचार गरेको छु।
출발 날짜와 기간이 어떻게 됩니까?
प्रस्थान गर्ने मिति र अवधि चाहिँ कसरी हो, के छ?
다음 달 15일부터 3박 4일요.
आउने महिनाको 15 गतेदेखि 3 दिन 4 दिनको लागि हो। यसको सही एन्सर भनेको नम्बर 4 आउने महिनाको 15 गते चाहिँ भ्रमण जाने विचार गरेको छ भन्ने नम्बर 4 को सही एन्सर।
40번.
40 नम्बर थुरुन नेउङ्गा खातन खसोल खोसिले सुनेको विषयपछि उस्तै कुरा छान्नुहोस्। नम्बर 1 इबन यगेसनन वेन चोगी मुनि यलिमिदा यो स्टेसनमा चाहिँ देब्रेतिर ढोका खोलिन्छ। नम्बर 2 इबने नेरिल यगुन छोङ्रो ओगा यगिमिदा यो पटक झर्ने ओर्लने स्टेसन चाहिँ छोङ्रो ओगा स्टेसन हो।
नम्बर 3 이 역에서 1호선으로 갈아탈 수 없습니다. यो स्टेशनबाट 1 नम्बर लाइन परिवर्तन गर्न सकिँदैन। नम्बर 4 ओ होसनरो खारा थारेमेन 5 नम्बरको लाइन परिवर्तन गर्ने हो भने इबन यगे नेरे हामीदा यो स्टेशनमा झर्नु पर्छ। सुनौ यसको सही एन्सर कुन हुन्छ?
이번 정차역은 1호선과 5호선으로 갈아타실 수 있는 종로 3가역입니다.
यो स्टेशन चाहिँ 1 नम्बर र 5 नम्बर परिवर्तन गर्न सकिने छोङ्रो सामगा स्टेशन हो।
내리실 문은 오른쪽입니다.
झर्ने ढोका चाहिँ दायाँतिर छ।
이번 정차역은
यो स्टेशन रेल स्टेशन चाहिँ
1호선과 5호선으로 갈아타실 수 있는
यो स्टेशन चाहिँ 1 नम्बर र 5 नम्बरतिर परिवर्तन गर्न सकिने
종로 3가역입니다.
छोङ्रो सामगा स्टेशन हो।
내리실 문은 오른쪽입니다.
झर्ने ढोका चाहिँ दायाँतिर छ। यसको सही एन्सर छान्नु पर्यो। सही एन्सर चाहिँ नम्बर 5 के अरे नम्बर 4 ओ होसोनो खारा थारेमेन इबन यगे नेरे हामीदा 5 नम्बरको लाइनतिर गाडी परिवर्तन रेल परिवर्तन गर्ने हो भने यो स्टेशनमा झर्नु पर्दछ। धन्यवाद।